दुईटा काख्रो पनि टिपिसकेको छ। यता चाहिँ पपैया पनि देख्न सक्नुहुन्छ, यहाँ टिपेर पनि ल्याइसक्नु भएको। हलाउनु होला, यसरी राख्ने मात्रै होइन। Hello everyone, welcome back to my channel, me Paru. आज पारुले यता बारीबाट भिडियो स्टार्ट गर्दैछु। आजको दिन एकदम राम्रो मौसम, एकदम घाम लागेको छ भने है। पारु चाहिँ यहाँ बारीमा किन भन्नुहुन्छ भने यसरी हाम्रो गाउँघरमा पाइने फल यसरी टिपेर खाँदैछु है। अनि कति धेरै फलेको छ कि यो किम्पु चाहिँ। अब हाम्रो गाउँघरमा चाहिँ किम्पुलाई बोजरो भनिन्छ भने तपाईँहरूको आफ्नै भाषाबाट चाहिँ के भन्छ है? यहाँ रातो रातो पनि रहेछ है। रातो चाहिँ अलि अमिलो हुन्छ, अनि यस्तो कालो कालो चाहिँ कस्तो गुलियो हुन्छ क्या। अर्काको ठाउँमा किनेर खानुपर्छ है यस्तो नि। हाम्रोतिर चाहिँ एकदम फलाफल छ है यस्तरी। यता भित्र रहेको छ सुन्तला बगैँचा है। अनि यता माथि चाहिँ हाम्रो भेनाले काफल टिप्दै हुनुहुन्छ भने काफल थाप्नको लागि चाहिँ बबिता म्याडम यता थाप्दै होइसिन्छ। अनि पारु म्याडम चाहिँ यसरी टिप्दै खाँदैछु है। त्यही भएर चाहिँ हेर्नु यस्तो फलेको हुन्छ। हालेपछि छुट्टै मिठो। आहा, कस्तो मिठो काफल। यता यो चाहिँ घरकै छेउमा हो नि त बारी। अनि यसरी काफल टिपेर पनि अलि हरियो हरियो छ तर पनि खाइन्छ। तामाङ भाषाबाट चाहिँ नमुन भन्छ है। हाम्रो यता दुईजना वरिष्ठ कलाकार के गर्दै हुनुहुन्छ? कस्तो आनन्द छ। हाम्रो चाहिँ छत यस्तो छ कि होइन, भ्यू टावर हाम्रो घरको। यहाँबाट टक्क लाएर होइन, यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ है यहाँबाट चाहिँ। यता चाहिँ पपैया पनि पाकिसकेछ, येल्लो येल्लो भइसकेछ। मेरो कपालको हालत देख्न सक्नुहुन्छ। यहाँ टिपेर पनि ल्याइसक्नु भएको छ हाम्रो दिदीले। है टिपेर दिएर यता बाहिर निस्किँदै हुनुहुन्छ। मेरो हातमा छ गोजेडो। ल खाऊ न हौ। यसरी राखेर होइन जानुपर्छ।
अनि कता जान्ला? कता जान्ला?
यहाँ लसुन टिप्ने। यसरी हेर्नु है, अब हाम्रो काम रहेको छ यो लसुन सबै निकाल्नु पर्ने हुन्छ। टक्क लगाएर हेर्नुहोस् है, लसुन हेर्नुहोस्, टक्क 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 सबै यहाँ काट्नुपर्ने हुन्छ। यता टक्क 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 यस्तो छ।
कलम किन्ने।
यो लसुन बेचेर घुम्न जानुपर्छ सबै। बेचेर घुम्न जानुपर्छ है। यो लसुन बेचेपछि पैसा आएपछि घुम्न जानुपर्छ है। कोही कोही मान्छेले फेरि मेरो यो खुट्टामा हान्दै भन्ने।
साथीहरू, हाम्रो कटाइ यस्तै नै हुन्छ है। एकछिनपछि भेटौँ ल, मेरो ढाड दुख्यो।
नाक दुख्यो।
एन्जेलालाई कस्तो लागिरहेको छ?
नाक दुख्यो।
नाक चाहिँ किन दुख्नु नि? गाउँघरमा यस्तो धुलो त पच्नुपर्छ। यता हाम्रो काम यस्तो चलिराखेको छ भने होइन, म यता अर्को ठाउँमा नि काम चल्दैछ, तपाईँहरूलाई देखाउँदैछु है। हाम्रो भेना र स्पर्श यहाँ यसरी कटिङ अर्का त आमामामा कति सजिलोसँग काटेको। बच्चाहरूलाई नै काम चाहिँ सिकाउनु पर्छ है। है स्पर्श, रमाइलो भइरहेछ?
भइरहेछ।
कतिको रमाइलो? अति। यस्तो काम गर्न मन लाग्छ? त्यसो भए गाउँमै छोडिदिन्छ है होमो बाबासँगै।
अह, म काठमाडौँमा जान्छु।
होमो बाबासँगै बस्छ यहीँ।
को पढ्छ त मेरो स्कुलमा?
म पढ्न जान्छु।
एबिसिडी आउँदैन जाबो।
देखाउँदैन, यसले जे भने त्यही मान्नुपर्छ भन्ने छैन। ल यसरी अझै बाँकी छ। म चाहिँ यति बसेँ है। कसले भन्दा मेरो दादी यो अनि
कैँची कहाँ छ? त्यस्तो अर्को कैँची।
आउनुभयो वाङमाया तामाङजी पनि। हाम्रो काम चाहिँ यस्तै हो है, अझैसम्म नि भइराखेकै छ, यसरी नै चलिराख्ने नै छ। अब सकिन सकिन लागेको छ, यति छ अब लसुन। साथीहरू, हामीले चाहिँ यहाँ लसुन काट्न भ्याइसकेको छ भने अहिले चाहिँ म आएको छु है। अनि हामी चटपट बनाएर खाने हो नि त, त्यही भएर चाहिँ टक्क लगाएर चटपट खानको लागि म यहाँ सामानहरू जोडजाम गर्नको लागि बारीतिर आएको छु है। सामान चाहिँ के जोडजाम गर्ने भन्नुहुन्छ भने होइन, काँक्रो देख्न सक्नुहुन्छ, हाम्रो बारीमा फलेको काँक्रो। दुईवटा टिपौँ कि एउटा टिपौँ? देख्न सक्नुहुन्छ, मैले काँक्रो टिपिसकेको छु है यसरी। अब काँक्रो पछि अब खुर्सानी टिप्नुपर्ने हुन्छ नि त। चाहिँ यहाँ दुईवटा काँक्रो पनि टिपिसकेको छ। हाम्रो काँक्रो चाहिँ एकदम बच्चा बच्चीहरू छ, त्यही भएर चाहिँ मैले सानै काँक्रो टिपिसकेको छु भने अहिले म टिप्दैछु डल्ले खुर्सानी। यो छिपेको छैन कि यहाँ, अब छिपेको छैन भने के गर्नु त, यो चाहिँ हाम्रो पुरानै बोट हो, त्यही भएर चाहिँ अलिअलि फलेको छ नि त। अनि यसरी टिप्दैछु म डल्ले खुर्सानी। साथीहरू, को कोलाई मनपर्छ डल्ले डल्ले खुर्सानी? कतिवटा टिप्ने हो? कतिवटा? 5-6 वटा भयो। पिरो पिरो खानुपर्छ क्या, चटपट भन्ने चिज चाहिँ अलिकति पिरै खानुपर्छ। त्यस कारणले चाहिँ मैले चाहिँ टिपिसक्यो। यहाँ 8वटा 9वटा हाल्नु पर्ने हुन्छ। यता 10वटा डल्ले खुर्सानी है। टक्क लगाएर को कोलाई मनपर्छ डल्ले खुर्सानी अनि हाम्रो लोकल काँक्रो। अनि म आउँछु है, यसरी नै आउँछु म चाहिँ। गाउँघरमा चाहिँ म जता पनि यसरी बसिदिन्छु कि। टिपेर काँक्रो र खुर्सानी। यहाँ हेर्नु होला, हाम्रो आलु पनि यहाँ उसिनेर रेडी भइसकेको छ। अब आलु चाहिँ बोक्रा फाल्नु पर्ने हुन्छ, किनभने हामी यता काम गर्दा गर्दै आलु उसिनेको थियो नि त, अनि प्ल्यात्तै गएछ कि। अब आलु यहाँ हालेर होइन निकाल्नेछौँ। कस्तो तातो छ कि आलु।
चटपट चाहिँ पनि रेडी हो गया रे। हामी चाहिँ यसरी बसेर खाइदिन्छौँ, भुइँमै बसेर।
ल ल ल ल ल त्यहाँ हाल्यो।
यता पनि खाने।
सक्नुहुन्छ। आज चाहिँ हाम्रो दिदी भेनाको एनिभर्सरी हो। सबैजनालाई ह्याप्पी एनिभर्सरी भनिदिनु होला। आजको सरप्राइज केक चाहिँ हाम्रो यता एन्जेलाबाट मम्मी बाबाको लागि सरप्राइज, सानो सरप्राइज। हामी चाहिँ खानासाना खाएर अब केक कट गर्न लागेको छौँ।
फर्स्ट फर्स्ट
तपाईँहरूले हेरेर माया गरिदिनु होला। के अरे? के अरे भेना?
First surprise me strong three colour match, three colour match.
first यो चाहिँ हाम्रो दिदी भेनाको 12th Anniversary हो। साथीभाइहरू देख्न सक्नुहुन्छ, बिहा गरेर पनि 12 वर्ष काटिसक्नु भएको रहेछ, काटिसकेको रहेछ भने होइन।
होइन होइन, पुरा भएको कटिसकेको छैन।
यहाँ
यहाँ राख।
म हाल्छु।
टुङटुङ
ल दुईजना सँगै
टुङटुङ।
Happy anniversary both of you. सधैँ खुसी रहनु, सधैँ सँगै रहनु, हाँसी मजाक गर्दै गर्नु, यस्तो यस्तो जिन्दगानी लामो छाया मरिलानु केही छैन, यसरी हल्लाउनु होला, यसरी राख्ने मात्रै होइन।
बाउ ठुलो भयो।
Happy anniversary.
Why not finish? सिद्धिँदैन त। ओ
पैसा त राम्रै रहेछ, तर राम्रो पैसा तिरेर राम्रै बलिरहेको अवस्था छ।
I
साथीभाइहरू, हाम्रो एनिभर्सरी सकिसकेको छ यसरी नै है।
त्यही भएर बाउ
अझै ल फु गर्नु ल।
हजुरले मेरो हात समाइस्यो, हजुरले मेरो हात समाइस्यो।
Happy anniversary both of you, सधैँ खुसी रहनु। कसरी भन्दैन यार?
Thank you. अब मैले भने
गीत भयो म गाउँछु त नि।
अपुइ त्यताको
त्यता
छोरीले फर्स्ट भन्दा ल म आफै खान्छु।
ए हामी त आफै खान्छु। खोइ ह्याप्पी एनिभर्सरी भनेको
होइन छोरीले
Thank you.
ल आँसुलाई खुवाइदियो।
होइन, हामी त आफै खुलाउने हो।
होइन हुँदैन। ल सिद्धियो, फिनिस।
फिनिस।
यो नाइफ
यो बत्ती त मार्नुपर्ने होइन र भने।
ए अँ
न त्यो
यो बत्ती जस्तै होइन, सातौँ जुनी के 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 जुनीसम्म यसरी नै बत्ती जसरी बलिरहन्, सधैँ उज्यालो भइरहन्।
पुरो नचाहियो।
यस्तो तालले त भएन है।
आफै आफै काट्ने, आफै आफै खाने।
ल happy anniversary,
Thank you.
happy anniversary.
Happy anniversary.
खोइ स्पष्ट, खोइ त स्पष्ट खुवाएको खोइ। Thank you.
Happy anniversary.
ए स्पष्ट त हातमै आएर हातले उ गरेर खुवाइदियो न मैले।
हाम्रो एनिभर्सरी यसरी नै रमाइलो भइराखेको छ।
अरे ठुलो भयो।
हाम्रो लागि के चाहिँदैन, एउटा सानो केक भए पनि पुग्यो। हाम्रो एनिभर्सरी यसरी नै सकेको अवस्था छ।
हजुरलाई ठुलो भयो अरे यत्रो खाएको त।
स्पर्श खाने कि?
ओ स्पर्श।
खुब जाने छ।
जाने हो।
हमारो चाहिँ बर्थडे पार्टी ए एनिभर्सरी पार्टी सकिसकेको छ है।
चक्लेट।
हामी चाहिँ खाना साना खाइसकेको, खाना साना खाएर चाहिँ अनि अहिले यसो हल्का केक कटिङ मात्रै गरेको।
साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो है। बिहान हल्का फुल्का काम गरेँ अनि दिदी भेनाको चाहिँ एनिभर्सरी थियो अनि मम्मी बाबाको लागि केक ल्याएर सरप्राइज गरेको थियो। त्यही भएर चाहिँ हामीले केक काटकुट गरेँ, खाएँ, ह्याप्पी एनिभर्सरी भने। आजको भिडियो यतिमै सकेको छ। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि बाई बाई।